नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरो सुलोचन। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर तामाङ चलचित्र क्षेत्र वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग आजको अतिथि हुनुहुन्छ तामाङ चलचित्र सङ्घ नेपालका केन्द्रीय अध्यक्ष दिपक लामा। उहाँलाई म कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। दिपक सर नमस्ते, यहाँलाई कार्यक्रम व्यक्ति विशेषमा स्वागत छ।
नमस्कार, हजुरलाई पनि धेरै धन्यवाद।
तामाङ चलचित्र सङ्घको हैन वार्षिक साधारण सभाहरू अधिवेशनहरू भइरहेको छ, लगभग केन्द्रको पनि अधिवेशनकै तयारीमा हुनुहुन्छ।
यो अधिवेशन चाहिँ खास भन्नुहुन्छ भने यो अस्ति साउन 7 गते, अब आउने पर्सि साउन 7 गते गर्नुपर्ने हो। विविध कारणवश चाहिँ हाम्रो लगभग हप्ता 10 दिन अलि पर सरेको छ। ल हामी जहाँसम्म यो 15 गतेभित्र गर्ने तयारीमा जुटिरहेको छौँ होइन। अब के हुन्छ हेरौँ।
यहाँको कार्यकाललाई चाहिँ उपलब्धिमूलक लिने अथवा उपलब्धिमूलक हुँदैछ, कसरी लिन सक्छौँ हामी?
यस्तो हुन्छ, उपलब्धिमूलकमा चाहिँ म के भन्न चाहन्छु भन्नुहुन्छ भने मेरो कार्यकालमा पहिलो तामाङ चलचित्र अवार्ड गर्ने सफल भएँ होइन। हुन त दोस्रो फर्स्ट गरेर अरूसँग जोडेर सहकार्य गरेर अवार्डहरू गर्नुभएको थियो अरे अग्रजज्यूहरूले होइन, भने सिङ्गल तामाङ चलचित्र सङ्घले तेस्रो फिल्म अवार्ड गर्ने सफल भएको थियो। त्यो नै अलिकति भनौँ न काम योग्य मानेको जस्तो लाग्छ। अरू चाहिँ अब धेरै भनौँ न कामहरू बाँकी नै थियो होइन, र पनि समय र यो उसले गर्दाखेरि अब विशेष गरी त मेरो स्वास्थ्य अलिकति विगत 2 वर्षदेखि चाहिँ अलिकति मेरो यो सास फेर्न अनि यो फोक्सोको प्रब्लम आइरहेको कारणले गर्दाखेरि नै मैले संस्थालाई समय दिन सकिनँ र चलचित्रलाई भनेको ठाउँमा उचाइमा पुर्याउन सकिनँ, त्यो नै दुःख लागिरहेको छ।
चलचित्र दर्ता कुरा आउँछ नि, जस्तो अलिक दर्ता गर्न कठिनाइ हुन्छ जस्तो खालको एउटा जिज्ञासाहरू कलाकर्मीबाट सुन्छौँ नि।
हजुर हजुर, होइन होइन, यो चाहिँ उहाँहरूले नबुझ्नु भएको हो होइन। दर्ता गर्दाखेरि के फाइदा हुन्छ भन्नुहुन्छ नि, हामी चलचित्रकर्मी भएपछि त बिना दर्ताको फिल्म गरेर त हामी चलचित्रकर्मी हुँदैन हो एउटा। दोस्रो कुरो दर्ता किन गर्नुपर्छ भन्नुहुन्छ भने सरकारले, नेपाल सरकारले चलचित्र दर्ता गरेको 20 वर्ष पुगेपछि हामी 20 वर्ष चलचित्रकर्मीमा चलचित्र निरन्तर लागेको मान्छेलाई चलचित्रकर्मी भनेर आफ्नो जुन जुन सेक्टरमा काम गरेको छ उहाँहरूलाई चाहिँ कार्ड दिने गर्नुभएको छ होइन। त्यसमा फाइदा पनि छ, एउटा बिमा पनि हुन्छ हो। अनि चलचित्र दर्ता गर्दाखेरि त्यो चिज पायो, दर्तै नगऱ्यो भने हामी जति वर्ष फिल्म क्षेत्रमा काम गरे पनि त्यो सरकारले जुन दिने हुन्छ नि सेवा सुविधाहरू हामीले लिन पाएन क्या। नम्बर 1 त्यो हो। नम्बर 2, दर्ता किन गर्नुपर्छ त भन्दाखेरि दर्ता गर्दाखेरि कुनै पनि कठिनाइ छैन। किन भन्छ नि, दर्ता गर्दाखेरि तामाङ चलचित्र हो भन्नका लागि एउटा तामाङ चलचित्र सङ्घको सिफारिस लानु पऱ्यो हो। अनि त्यसपछि आदिवासी जनजाति चलचित्र हो भनेपछि आदिवासी जनजाति महासङ्घ चलचित्रको चाहिँ के अरे सिफारिस लानु पऱ्यो होइन। अनि एउटा कथासार लानु पऱ्यो। अनि त्यसपछि आफ्नो जुन कम्पनीको डकुमेन्टहरू लाने हो, के अरे टिकट टाँस्ने हो 50 रुपियाँको दस्तुर त त्यति त हो दर्ता गर्नलाई। तर कहाँ चाहिँ बुझिरहनु भएको छैन भन्नुहुन्छ नि।
दस्तुरको कुरा चाहिँ टिकट टाँसे मात्र हुन्छ भन्नुभयो नि, तर तामाङ चलचित्र सङ्घमा दर्ता गर्नको लागि सिफारिसको लागि चाहिँ कति लाग्छ, शुल्क लाग्छ होला त यसमा?
हजुर ओ सरकारी नियममा जम्मा पहिला 1000 रुपियाँ थियो। अनि लगभग योभन्दा हाम्रो कार्यकाल अगाडिको हाम्रो अध्यक्षज्यूको कुमार दाईको पालादेखि चाहिँ 1500 गरेको छ होइन। अनि आदिवासी जनजाति महासङ्घमा 1000 छ। त्यो चाहिँ हाम्रो तामाङ चलचित्र हो भनेर त्यो अधिकार उ गर्नको लागि नै सिफारिस लगेको हो।
त्यो सिफारिसको लागि
अनि जुन विकास बोर्डमा जुन 13,000 डिजिटलमा गऱ्यो भने 13,500, भिडियोमा गऱ्यो भने 6,750 चाहिँ के को लागि लिन्छन्, त्यो इन्सुरेन्स हो होइन। कलाकारहरू टेक्निसियनहरू सुटिङ गर्दाखेरि भइपरि आएको खण्डमा त्यो चाहिँ इन्सुरेन्स गरेको हो। भोलि भनौँ न केही कदम काटेर घटना घटेको खण्डमा चाहिँ त्यो चाहिँ कलाकारहरू टेक्निसियनहरूलाई चाहिँ नेपाल सरकारले उपचार खर्च दिनको लागि त्यो इन्सुरेन्स गरेको, त्यो चाहिँ नबुझ्नु भएको हो क्या। जस्तै इन्सुरेन्स त गर्नु पऱ्यो नि होइन। जस्तै अरूहरूको बलिउड हलिउडमा के अरे डक्टरदेखि हरेक स्ट्यान्ड बाई हुन्छ, हाम्रो नेपालमा त त्यस्तो हुँदैन। भनेपछि त्यसको लागि नै नेपाल सरकारले भोलि भइपरि आएको खण्डमा के अरे कलाकार होस् टेक्निसियन जो कोही पनि त्यहाँ चलचित्रभित्रमा हुन्छ नि एक्सिडेन्टहरू यस्तो के भयो भने त्यो चाहिँ सरकारले उपचार गर्ने खर्च त्यसलाई इन्सुरेन्स हो क्या।
आकस्मिक केही भयो भने
त्यो नै उहाँहरूले चाहिँ के सोच्नु भएको छ भन्नुहुन्छ भने दर्ता गर्दा यत्रो महँगो पैसा पऱ्यो, त्यो सरकारले लिएको होइन, सरकारले 50 रुपियाँ टिकट मात्रै लिएर सुरक्षा गर्न बिमा गरेको हो।
जस आफ्नो लागि आफैले सुरक्षा गरेको। धेरै फिल्महरू प्रदर्शन रोकियो, रोक लाग्यो भन्ने तपाईँलाई आरोप छ नि। तपाईँ आइसके पछाडि झन् यस्तो गतिमा रोकिदिन्छ कि भन्ने खालको तपाईँलाई यो कलाकारहरूको ठुलो जिज्ञासा छ, यो खास चाहिँ के हो?
यो चाहिँ यस्तो हो, सर्वप्रथम त उहाँहरूले नबुझ्नु भएर हो होइन, चलचित्रकर्मीले नबुझेर, विशेष गरी निर्माता निर्देशकज्यूहरूले नबुझ्नु भएको हो। आफ्नो चलचित्र बनाइसकेपछि सेन्सर त गर्नै पर्यो सरकारी निकायमा होइन। सेन्सर बिना त कुनै पनि ठाउँमा के अरे फिल्म त के अरे चल्दैन नि त, होइन र? जस्तै हाम्रो यही फिल्महरू होस्, हिन्दी फिल्महरू होस्, नेपालमा आउँदाखेरि नेपालमा त सेन्सर गर्नु पऱ्यो, नेपाली फिल्म इन्डिया जाँदाखेरि इन्डियामा सेन्सर गर्नु, कुन जुनसुकै देशमा जाँदा पनि सेन्सर गर्नुपर्छ क्या। त्यो भनेको सरकारीबाट त्यो फिल्म योग्य छ कि छैन होइन, त्यो गर्नको लागि नै सेन्सर गर्ने हो, नम्बर 1। नम्बर 2, जुन मलाई आरोप लागेको छ नि, उहाँहरूले नबुझेर हो। एउटा कुरो तपाईँले भन्नुहोस् न, सेन्सर बिना आफ्नो चलचित्र हलमा चलाउन पाएन, हल दिएन भनेर त्यो बिना सेन्सरको फिल्मलाई चलाउन दिन्छ त? त्यो दिपक लामाले गरे होइन क्या, त्यो सरकारले गरेको हो। यस्तो हुन्छ नीति नियम भनेर मैले भन्ने मात्रै उहाँहरूलाई गएर तेरो फिल्म चलाउन पाउँदैन, तिम्रो फिल्म चलाउन पाउँदैन, तिम्रो फिल्म दर्ता छैन, तिम्रो फिल्म सेन्सर छैन भनेर त भनेको छैन नि त मैले, होइन र? जस्तै यस्तो चाहिँ हुन्छ साथीहरू,
जस्तो फिल्म चलाउनको लागि सेन्सर हुनु पर्यो त्यो भनिरहँदाखेरि तपाईँलाई अर्को आरोप के छ भन्दा दिपक लामाले बनाएको फिल्म चाहिँ सेन्सर गर्न नपर्ने, चलाउन हलमा पाइने, तर अरूले बनाएको फिल्म चाहिँ सेन्सर गर्नुपर्ने भन्ने पनि छ नि त।
हुनुपर्छ। होइन होइन, जस्तै मेरो फिल्म सेन्सर नभइकन फिल्म सो कुनै पनि फिल्म भएको छैन होइन।
फेरि तपाईँलाई अस्तु पनि तपाईँले सेन्सर नगरिकन चलायो भन्ने आरोप छ नि।
एउटा होइन होइन, यो चाहिँ कस्तो हुन्छ भन्छ म भनिदिन्छु। जस्तै अस्तिको जुन फिल्म तामाङ चलचित्र सङ्घ, सिंह फिल्म प्रोडक्सन र के अरे चलचित्र विकास बोर्डको सहकार्यमा चलचित्र बनेको अस्तु हो होइन। त्यो फिल्मको लागि त्यो सोलाई हामीले टिकट पनि बेच्न पाउँदैन हो, अनि हामीलाई त्यो फिल्मको लागि सेन्सर गर्नु पर्दैन। अब जुन 3 ठाउँ आज सो हुन्छ त्यो त्यहाँ पनि हामीले टिकट पनि बेच्न पाउँदैन, त्यहाँ सेन्सर पनि गर्नु पर्दैन। जब त्यसपछि
त्यसो टिकट बेच्न पर्यो भने चाहिँ सेन्सर गर्नु पर्यो।
पऱ्यो होइन, त्यो चाहिँ किन भन्छ नि,
त्यसो भए त टिकट नबेचिकन चाहिँ सेन्सर नगरिकन चाहिँ त फिल्महरू चलाइ भइगयो नि त, यति किन झन्झट गर्नु पर्यो, किन आलोचना खेपेर बस्नु पर्यो र?
होइन त्यो त भयो नै नै होइन, त्यो कुरो मैले कहाँ भन्न चाहन्छु भने त्यो चाहिँ सरकारले बनाएको फिल्म मानिन्छ क्या, बुझ्नु भएन? अनि त्यो चाहिँ जब पब्लिक हुन्छ होइन तब चाहिँ उ गर्नु पऱ्यो। जब सरकारी निकायबाट हामीलाई जस्तै भनौँ न के अरे हरिहरपुर गढी सिन्धुली होइन, जस्तै मरिन, जस्तै हेटौँडाबाट पनि हामीलाई सहकार्य गर्नुभएको छ होइन, त्यो उसमा चाहिँ हामीले सरकारी निकायबाट नै गएर स्वीकृति लिएर चाहिँ यो फिल्म यसरी सो हुँदैछ होइन भनेर हामीले चाहिँ जनचेतना दिनको लागि त्यो सो गरेको हो होइन, त्यसैले त्यो सेन्सर गर्नु नपरे हो क्या।
त्यसो भए चाहिँ नि सरकारी बजेटमा बनेको फिल्म चाहिँ सेन्सर गर्नु पर्दैन।
होइन होइन, त्यो डकुमेन्ट्री
त्यसो त जो चाहिँ राजा उसले चाहिँ जे पनि गर्न पाइयो होइन, चम्चा चलाउन पाइयो।
होइन होइन, त्यसमा चाहिँ त्यो होइन, त्यसरी भन्न मिल्दैन।
तपाईँको यो भनाइले त यही देखिन्छ नि, यो त आम कलाकार मार्न पर्यो कि परेन, भोलि त्यत्रो लगानी परेको हुन्छ।
होइन होइन, त्यो होइन, जस्तै होइन त्यही त मैले भनेको, जस्तै त्यो चलचित्र चाहिँ नेपाल सरकारले नै जनचेतनामूलक एउटा डकुमेन्ट्री लघु चलचित्र बनाउने भनेर हामीले बनाएको हो। त्यो चलचित्रलाई चाहिँ त्यसरी लिनु पऱ्यो क्या। जस्तै भनौँ न कुनै पनि हलमा प्रदर्शन गर्दाखेरि त्यो फिल्म सेन्सर गर्नु पऱ्यो। अब हामी सेन्सरको तयारीमा छौँ, बुझ्नु भएन?
तपाईँले त प्रदर्शन गरिसक्नुभयो नि।
होइन, त्यो त एउटा सो त विकास बोर्डकै त्यो बजेट निकाल्नको लागि सो देखाउनै पर्ने के फेरि हामीले। जस्तो सरकारी निकायमा पनि कस्तो छ भन्छ नि, हामीले यो फलानाले सहकार्य गरेको भनेर नाम राखेर पनि दिनु पऱ्यो। तामाङ चलचित्र सङ्घको प्रस्तुति अनि सिंगा फिल्म र हरिहरपुर गढी अनि सिन्धुली के अरे सरी मरिन गाउँपालिका अनि त्यसपछि जस्तै भनौँ न के अरे मलाई ठ्याक्कै भन्न आएन हेटौँडाको के गाउँपालिका नगरपालिका समथिङ छ, अनि त्यहाँ अनि त्यसपछि सिंगा फिल्म सहकार्यमा भयो। त्यो भइसकेपछि सहकार्यले बनाएको फिल्म प्रदर्शन गरे कि गरेन भनेर त्यो डाटासहित भिडियोसहित नै देखाउनुपर्छ क्या।
जे होस् तपाईँले पैसा निकाल्नको लागि बजेट पास गर्नको लागि देखाउनु भयो।
हजुर, जस्तो बजेट हामीलाई तामाङ चलचित्र हजुर
त्यसो भए त भोलि तपाईँलाई अरू कलाकारले के भन्नुहुन्छ भने हाम्रो पनि यत्रो लगानी गएको छ, लगानी मात्र उठाउनु पर्यो, एउटा सो त देखाउन त भन्यो भने भोलि त त्यसमा त तपाईँहरू त नियमभन्दा बाहिर जानुभयो नि त।
होइन होइन त्यो होइन होइन त्यो चाहिँ यस्तो हो, त्यो कुरामा नै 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 सुन्नु सुन्नु होइन होइन यो कुरा चाहिँ म प्रश्न दिन्छु है फेरि।
त्यसमा त तपाईँ अध्यक्ष भइसकेपछि जे गर्दा नि हुने भन्ने खालको चाहिँ तपाईँलाई यो त प्रश्न आउँछ।
कुनै पनि तामाङ चलचित्र जनजाति चलचित्रलाई एउटा सो गर्नलाई विकास बोर्डले इजाजत दिएको छ, यो चाहिँ 100% हो। फेरि सुन्नुभयो, दिएको छ। जसले दिएको छैन भन्नुहोस् त्यो मान्छे म कहाँ आओस् के, म भन्न सक्छु। जस्तै अमिर सरको फिल्म रोक्यो होइन, बिना दर्ता बिना सेन्सरको कारणले रोक्यो, तर विकास बोर्डले हल निःशुल्क उपलब्ध गराइदिनु भएको थियो कि पछि, बुझ्नु भएन भने। त्यस्तै गरी जो मान्छेले हाम्रो एउटा सो गरिदिनु पऱ्यो, यो सोको लागि चाहिँ हामीले होइन एकदम गाह्रो भयो होइन, लो एक सोको लागि चाहिँ तपाईँहरूले इजाजत दिइदिनु पर्छ भनेर विकास बोर्डले गरेको छ क्या। त्यो कुरा चाहिँ 100% गरेको छ। जब तपाईँको फिल्ममा यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ भनेर भन्दा भन्दा अटेर गरेर जान्छ त्यो त अवश्य रोक्छ नि, रोक्दैन र? त्यो चाहिँ त्यसरी है सर, बुझ्नु भएन। जस्तै अमिर सरको फिल्म रोक्नुभन्दा अगाडि अमिर सरको अगाडि गएर म भन्न सक्छु, सर तपाईँको फिल्म दर्ता गर्नुहोस् है, सेन्सर नगरे पनि दर्ता चाहिँ गरिदिनुहोस् है। अहिले आदिवासी जनजातिले एउटा आन्दोलन लिइरहेको छ चलचित्र महासङ्घले, त्यसमा तामाङ चलचित्र सङ्घ पनि पर्छ होइन। सेन्सर अहिले सेन्सरको लागि हामीले आन्दोलन गरिरहेछौँ, सेन्सर बोर्ड गर्नु पर्दैन, त्यसमा हामी महासङ्घ तामाङ चलचित्र सङ्घ हामी उपस्थित हुनेछौँ, तर तपाईँले दर्ता चाहिँ गर्नु है भन्दाखेरि उहाँले अटेर गर्नुभयो कि के अरे चलाएर छोड्छु भनेर त्यसपछि चाहिँ फिल्म रोकिएको हो क्या।
तामाङ चलचित्र सङ्घ स्थापित भएको, स्थापना भएको लामो समय भइसक्यो। अझै पनि तामाङ चलचित्र सङ्घले सङ्गठनिक हिसाबमा गर्नुपर्ने काम कर्तव्य अलिकति बृहत नदेखेको हो कि गर्दै हुनुहुन्छ, के छ यो विषयमा?
होइन, सङ्गठित हिसाबमा चाहिँ हामीले दुईवटा प्रदेशमा गठन गरिसकेका छौँ, कोशी प्रदेशमा र बागमती प्रदेशमा होइन। बागमती प्रदेशमा त लगभग दुईवटा तिनवटा अध्यक्ष नै आइसक्नुभयो गठन गरेर होइन, भन्नुहुन्छ भने दुईवटा, एउटा चाहिँ गठनमा, दुईवटा चाहिँ अधिवेशन गरेर आइसक्नुभयो भन्छ भने कोशी प्रदेशमा चाहिँ हामीले पहिलो गठन नै गरेको छ, फेरि अब पहिलो अधिवेशन नै गर्नु बाँकी नै छ, गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ भइरहेको छ होइन। अनि अब तामाङ चलचित्र केन्द्रको चाहिँ कुरा गर्नु पर्दाखेरि मैले भनिहालेँ, जसरी पहिलाभन्दा पहिला चाहिँ भनौँ न हाम्रा अग्रजज्यूहरूले होइन अब राम्रै तरिकाले चलाएर आउनु भएको थियो होला, तर म आएकोदेखि चाहिँ मैले बुझ्दाखेरि सुन्दाखेरि र जुन संस्थामा बसिसकेपछि चाहिँ पहिलाभन्दा धेरै फड्को हानेको जस्तो महसुस लागेको छ। किन भन्नुहुन्छ भने पहिला पहिला स्थापना दिवसहरू थाहा थिएन हामीलाई, किनभने हामी यही क्षेत्रमा बसेर पनि तामाङ चलचित्र सङ्घको गतिविधि हेर्छौँ। हाम्रो अग्रज अध्यक्षज्यूहरूले जुन संस्था चलाउनु हुँदाखेरि हामीलाई थाहा थिएन। जब छैटौँ अधिवेशनबाट हाम्रो अग्रज अध्यक्षज्यू भनौँ न प्रमुख सल्लाहकारज्यू कुमार मुक्ताज्यूको पालामा चाहिँ हामीले आफ्नो जन्मदिन पनि मनाउँ न त भनेर, अनि कहिले रहेछ त भन्ने हामीले त्यो विधान हेऱ्यौँ। हेर्दाखेरि दर्ता भएको मिति ठ्याक्क थाहा पायो, जेठ 27 गते 2065 जेठ 27 गते चाहिँ हामीले त्यो पाएको रहेछ। त्यसलाई नै हामीले सुरुवात गऱ्यौँ। त्यसपछि लगभग निरन्तर हामीले मनाइ पनि रहेको छौँ। अस्ति देखिहाल्नुभयो हजुरले, यो जुन जेठ 24 गते शनिबार परेर हामीले 27 गते 24 गते पारेका छौँ।
अगाडि सार्नुभयो।
स्थापना दिवस कसरी मनायो हजुरहरू प्रतीक्षा हुनुहुन्छ होइन। अनि त्यो एउटा हो। दोस्रो कुरो त्यसपछि धेरै कुराहरू धेरै कामहरू पनि उहाँको पालामा पनि गर्नुभयो, हाम्रो कुमार दाईको पालामा भन्नुहुन्छ भने पछि आएर हामीले अवार्ड गऱ्यौँ म मेरो पालामा आएर। अनि अस्ति फेरि अर्को कुमार जुन हाम्रो जुन प्रमुख सल्लाहकारज्यूले एउटा काम चाहिँ के राम्रो गरिदिनु भने सेमरी छोरङ्गन पदक उहाँबाट स्थापना भयो। उहाँले पदकमा मात्रै पारिदिनु भएको थियो भने अहिले मैले आएर चाहिँ अब सिल नै क्या, पदक सँगसँगै सिल जुन हुन्छ नि अवार्डको सिल नै मैले चाहिँ अब चाहिँ यसरी दिनुपर्छ है भनेर एउटा चाहिँ भनौँ न बिउ रोपेको छु। अब जहाँसम्म लाग्छ अब आगामी जो जो अध्यक्षहरू आउनुहुन्छ, ज्यूहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ के अरे त्यसलाई चाहिँ निरन्तर दिनुहुन्छ भन्ने चाहिँ आशा बोकेको छु।
तपाईँ बढी कन्ट्रोभर्सीमा पर्नुहुन्छ कि तपाईँको व्यक्तिगत स्वभाव हो अथवा संस्थागत रिस अथवा साथीभाइ व्यक्तिगत रिस, यो खास के हो अध्यक्षज्यू?
हजुर, यस्तो हुन्छ, म चाहिँ सत्य बोल्छु, सत्य बोल्दाखेरि तितो हुन्छ होइन। प्रायः साथीभाइलाई चाहिँ भनौँ न त्यस्तो चिजहरू मन पर्दैन, हजुर हजुर भनेकै मनपर्छ होला, म त्यो गर्न जान्दिनँ। त्यसैले गर्दाखेरि नै कतिपयले व्यक्तिगत हिसाबमा नै प्रहार गर्नुभयो होला होइन। तर पनि म कहिले पनि उहाँहरूले प्रहार गरे पनि म कुनै पनि भनौँ न, मेरो अलिकति मेरो ह्याबिट चाहिँ के नराम्रो छ भन्नुहुन्छ भने सानो बोल्दा बोल्दा म ठुलो बोल्नु पुग्छु कि, अनि मान्छेले चाहिँ यो चर्क्यो होइन, यसले रिस देखायो भन्ने हुन्छ। तर त्यो होइन, मेरो ह्याबिटै हो क्या। म बोल्दा बोल्दै आफैले पछि आफैलाई महसुस हुन्छ कि ठुलो बोल्यो त्यो हो। अनि जो जो मान्छेले हुन्छ नि मलाई प्रहार गरिरहनुहुन्छ, अब कतिपय मलाई लाग्छ हिजोको दिनमा म भने नि मैले आज म तामाङ चलचित्र सङ्घको अध्यक्ष हुनुमा यसमा तामाङ चलचित्र सङ्घमा ल्याउनु, अध्यक्ष बनाउनु, नम्बर एक त मलाई तामाङ चलचित्र सङ्घमा तिमी जस्तो मान्छे हुनुपर्छ भनेर चाहिँ गर्नु अहिलेको हाम्रो प्रमुख सल्लाहकार कुमार मोक्तानज्यूको एकदम श्रेय छ होइन। होइन भन्नु छ भने तामाङ चलचित्रबाट त म एकदम टाढा होइन, संस्थाबाट टाढा, म फिल्म 4-5वटा बनाए पनि मलाई टाढै राख्नु भएको थियो क्या, किनकि उहाँहरूले बुझ्नु भएको थिएन, चलचित्रकर्मीहरू चलचित्र संस्थाको मान्छेले के भन्न खोजेको दिपक लामाले भन्ने कुराहरू बुझ्नु भएको थिएन। त्यसैले यो मान्छे ठिक छैन भन्नुहुन्थ्यो। कतिपय त मेरो हिसाबमा नि ए दिपक लामाले यार के अरे छेत्री बाहुनहरू भन्नु न, उहाँहरूले यसरी भन्नुभएको थियो क्या, के अरे पैसा खाएर चाहिँ के अरे छेत्री बाहुनको पारामा चाहिँ कुरा नगर्न यार, तामाङ समुदायको लागि कुरा गर्न भनेर पनि भन्नुभएको थियो होइन। अनि मैले उहाँहरूलाई सम्झाउँथेँ कि त्यो होइन, यो हो, धारा यसरी चाहिँ जानुपर्छ। तपाईँहरूले फिल्म त बनाउनु भयो, तर फिल्म बनाए पनि कानुनी धारमा त जानु भएन, तपाईँ चलचित्रकर्मीको हिसाबमा त जानु भएन नि त, त्यसरी चाहिँ जानुपर्छ भन्ने कुरालाई त्यसलाई नै इस्यु लिएर विगत भनौँ यो संस्थामा आउनुभन्दा अगाडिदेखि नै प्रहार थियो र अहिले संस्थाको अध्यक्ष हुँदा पनि प्रहार नै छ। कतिपयले चाहिँ बुझेर ए दिपक लामाले ठिक गरेर रहेछ भन्ने म आएको छ।
तामाङ चलचित्र सङ्घप्रति चाहिँ किन चलचित्रकर्मीहरू असन्तुष्ट देखिन्छन्?
अब त्यो चाहिँ उहाँहरूले नबुझेर नि होला होइन, म चाहिँ त्यसरी आरोप लगाउँछु। किन भन्नुहुन्छ भने तामाङ चलचित्रले मात्रै गर्नुपर्छ भन्ने छैन क्या। चलचित्र क्षेत्र माथि पुग्नलाई, तामाङ चलचित्र माथि पुग्नका लागि होइन,
तपाईँहरूको छात्र सङ्गठनभित्र त लगभग सबै कलाकारहरू त अटेको देख्दैनौँ हामी,
यो चाहिँ वास्तवमा यस्तो हो है। मैले संस्थामा बुझ्दाखेरि, मैले उ गर्दाखेरि खासै भन्नु चाहिँ संस्थामा चाहिँ कस्तो मान्छे बस्नुपर्छ जस्तो लाग्छ भने तामाङ चलचित्र विज्ञ, अनुभवी, निर्माता, निर्देशक अनि जुन लेखकहरू जो हुन्छ नि तामाङ चलचित्र के हो भन्ने बुझ्ने मान्छे चाहिँ तामाङ चलचित्र सङ्घमा हुनुपर्ने हो। तर हामीले चाहिँ के गर्यौँ भन्नुहुन्छ भने त्यस्तो मात्रै होइन, सम्पूर्ण चलचित्रकर्मी, टेक्निसियन हुन्छ नि, कलाकार, मोडल, गायक सबैजना चाहिँ समेट्नुपर्छ भनेर चाहिँ समेटेको हो कि, बुझ्नु भएन। अनि लगभग जहाँसम्म लाग्छ मैले देखेको कुरा भन्नुपर्छ, सत्य ध्रुव सत्य हो, तामाङ चलचित्र सङ्घले कुनै पनि कलाकार, कुनै पनि टेक्निसियनलाई सम्मान बाँकी राखेको पनि छैन, नदिएको बाँकी छैन क्या जस्तो लाग्छ। किनभने तपाईँले भन्नु न, वर्षमा 3टा 4वटा कार्यक्रम गरेको हुन्छ, सबैलाई दिएको पनि छ क्या होइन। भन्नुहोस्, त्यति मात्र तामाङ चलचित्र सङ्घले मात्रै हेर्ने कुरा हुँदैन क्या। तामाङ चलचित्र कर्मीले पनि मेरो चलचित्र यो ठाउँमा पुग्नलाई तामाङ चलचित्रको मात्रै हात हुँदैन। जस्तै भन्छ नि एउटा अभियान छ नि, आफ्नो गाउँ आफै बनाऊ भनेर जस्तो के, आफ्नो क्षेत्र आफैले पनि त बनाउनु पऱ्यो नि। अनि एउटा फिल्म बनाउनुहुन्छ, अनि उहाँहरू भन्नुहुन्छ भने ल भन्नुहुन्छ भने ल यसो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, हामीबाट केही गर्नुपर्छ भने मुखले मात्रै घिदा तोला भन्नुहुन्छ क्या, तर आउँदैन। जस्तै छैन।
व्यवहारमा छैन।
किन भन्नुहुन्छ भने मैले बारम्बार भनेको छु, मेरो फिल्म प्रदर्शन हुँदाखेरि एउटा पोस्ट पनि आउँदैन क्या उहाँहरूबाट। जसरी फलाना फिल्म प्रदर्शन हुँदैछ सबैजना जानुपर्छ भने आउँदैन क्या होइन। अनि उहाँहरूले नै भन्नुहुन्छ
त्यो त तपाईँ तामाङ चलचित्र सङ्घको केन्द्रीय अध्यक्ष भइरहँदा त्यो त तपाईँहरूले व्यवस्थापन गर्ने, तपाईँहरूले स्कुलिङ गर्ने हो, आज त्यहीबाट छुटिरहेको छ नि।
नै नै ल भन्नुहुन्छ भने हामीले नेतृत्व लिइसकेपछि होइन, मेरो पोस्ट हेर्नु होला होइन, कुनै पनि फिल्मलाई मैले बाँकी राखेको छैन, मैले पोस्ट गरेकै छ। र मसँग जो जो मान्छे जोडिनुहुन्छ चलचित्रकर्मी बाहेक पनि हुन्छ नि, बाहिरको जो चलचित्र मसँग जोडेको साथीभाइहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि के अरे प्लिज एकचोटि चाहिँ पोस्ट गरिदिनुहोस् है, मैले भनेको पनि छु र गराएको पनि छु क्या। भन्नुहुन्छ भने मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने हामीलाई हेल्प गरेन भन्नुहुन्छ हो। अनि संस्थाकै कति नै छ र चलचित्रकर्मी, औँला गन्दा त पुग्छ त होइन र। अनि उहाँहरू चाहिँ अरूकोमा चाहिँ मतलबै गर्नुहुन्न होइन। म संस्थामा भएर मात्रै भने होइन, मैले संस्थामा बसेर मात्रै होइन, म संस्थाभन्दा बाहिर बस्दाखेरि पहिला पहिलाको नि पोस्ट हेर्नुभयो हुन्छ क्या। म बाहिर बस्दाखेरि म फिल्म हेर्नै पुग्थेँ होइन, के अरे पोस्ट नै गर्थेँ क्या। आज फलाना चलचित्र प्रदर्शन हुँदैछ, सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई चाहिँ उपस्थित भइदिनु होइन, विनम्र अनुरोध गर्छु भनेर मैले पोस्ट गरेकै छु क्या, हेर्नुभयो नि हुन्छ होइन। भन्नुहुन्छ नि उहाँहरूकोमा आउँदैन, जसले कमेन्ट गर्छ नि फलानाले गरेन भन्ने मान्छेको चाहिँ बरु उहाँहरूले चाहिँ कसैले पनि गरेको हुँदैन क्या। आफ्नो चाहिँ गरेन भनेर आरोप लगाउने अनि अर्काको चाहिँ नगर्ने। जुनै पनि कुरा भनेको गिभ एन्ड टेक हुन्छ होइन र। भनौँ न, मैले परमा लाएँ भने उहाँले लाउने हो, उहाँले परमा लगाएपछि चाहिँ हामीले दिने हो होइन र।
यो गुनासो त चलचित्र सङ्घकै केन्द्रीय अध्यक्षले गर्नुहुन्छ भने अरू अरू कलाकारहरूले गर्नु त स्वाभाविक नै देखियो नि अध्यक्षज्यू।
होइन, त्यो कुरो स्वाभाविक कुरो हो। तर म चाहिँ के भन्नु छ भने जसरी मुखले म घी तातोला तामाङ घी तातोला तामाङ चलचित्र घी तातोला भने जसरी नै सबैजना घी तातोला क्या, एक हुनु पऱ्यो अनि मात्र पो हुन्छ त। जस्तै यो संस्था भन्नु एकछिन
अनि तपाईँहरू समस्या देखाएर मात्र हुन्छ, समाधानतर्फ पनि लाग्नुपर्छ होला नि त। फेरि यो पनि तपाईँको कर्तव्यभित्र पर्छ होला नि।
होइन, जस्तै भनौँ न, नै कर्तव्य त त्यही भएर त हामीले सबैलाई भनिरहेको हुन्छ नि, संस्थाको कार्य समिति साथीहरूलाई प्लिज यार एउटा चाहिँ नि गरिदिनु है, तपाईँहरूले धेरै गर्नलाई त हुँदैन होला, आफ्नो पनि पर्सनल काम हुन्छ होला होइन, कमसेकम एउटा सेयर चाहिँ गरिदिनुहोस् है भन्ने मैले सबैलाई आग्रह गरेको हुन्छ। तर जहाँसम्म लाग्छ सम्पूर्णले गरेको छ, एक दुईजना एका दुगा बाहेक संस्थाको मान्छे एका दुगा बाहेक चाहिँ हुनुहुन्छ, फेरि उहाँहरू नै हो फेरि भन्ने चाहिँ है, एका दुगा बाहेक अरू सबैले गरेकै हुन्छ होइन। चाहे भनौँ न मनमा व्यक्तिगत मनमुटाव भएको त खाना पनि मन खिन्न भएर नै पोस्ट चाहिँ गरेको हुन्छ क्या। तर यो चाहिँ के भयो भन्नुहुन्छ नि, यो कारण चाहिँ मैले विशेष देखेको चाहिँ एकले अर्कालाई रेस्पेक्ट नगरेर हो, बुझ्नु भएन। जस्तै एउटा फिल्म बनाइसकेपछि म जस्तो ठुलो कोही पनि होइन, एउटा फिल्म खेलेपछि म जस्तो ठुलो कोही पनि होइन भन्ने तरिकाले गर्दाखेरि एकले अर्कालाई रेस्पेक्ट नगरेको कारणले त्यो हुन्छ नि व्यक्ति इस्यु भएको हो क्या। तर त्यो हुनु हुँदैन भन्छु म चाहिँ। जस्तै म संस्थामै भनौँ न, आज म छु, भोलि त अरू आउनुहुन्छ त, फेरि म कहाँ पुगेँ त भन्दा त्यो चलचित्रकर्मीमै पुगेन, त्यो निर्माण त्यही निर्देशकमै पुगेन, आखिर त त्यो हकिकत त यो हो नि त होइन। आज म आएको ठाउँमा त अरू जो म संस्थालाई अब यो धारमा लान्छु भनेर जुन लागि पर्नु भएको छ होइन, उहाँहरूसँग त हुन्छ नि त, उहाँहरूको पालामा त होला नि त, उहाँहरूले पनि के एउटा भिजन लिएर त आयो होला, संस्था त्यो चलचित्रकर्मी यो ठाउँमा पुऱ्याउँछु भन्ने त भिजन त बोकेर आउनु भयो होला नि त होइन। भन्नुहुन्छ नि यो संस्थामा त कति नै हो र, एक कार्यकाल 2 वर्ष त हुन्छ होइन र। 2 वर्ष कार्यकालमा के नै गर्न सक्छ? मैले गर्न खोजेको चाहिँ अबको अधिवेशनबाट सायद मेरो स्वास्थ्यको कारणबाट होइन, अनि भनौँ न आफ्नो व्यक्तिगतले गर्दाखेरि समय दिन नपाउँदाखेरि दुःख लागेको छ। मेरो एउटा भिजन चाहिँ पुरा गर्न सकिनँ।
आफ्नो घर आफै बनाऊ भनिरहँदाखेरि, आफ्नो भिजनको कुरा गरिरहँदाखेरि आज तामाङ चलचित्र सङ्घको केन्द्रीय अध्यक्ष दिपक लामा कसैले उचालिँदा उचालिरहेको जस्तो, थेचार्दा थेचारिरहेको जस्तो, आफ्नो खुट्टामा आफै नहेरेको जस्तो, लरबराइरहेको जस्तो यो छ नि, यो देख्छौँ नि हामी।
होइन होइन, यो भनौँ न आफ्नो खुट्टामा आफै बन्छ र हाम्रो काम चाहिँ होइन होइन होइन, त्यो होइन, कदापि हुनै सक्दैन।
आज कसैले चलाएको हो कि जस्तो देख्छौँ, कसैको अन्डरमा बसेर काम गरेको हो कि होइन।
होइन होइन, यो हुनै सक्दैन। किन हुन सक्दैन भन्नुहुन्छ भने नम्बर 1 त छोटो समय भयो होइन। छोटो समयको कारणले गर्दाखेरि नि मैले चाहिँ के भनेको थिएँ, म 1 वर्ष मात्रै खान्छु होइन, 1 वर्षमा म काम गरेर देखाउँछु भने मैले दुईवटा मात्रै काम सानो सानो, त्यो ठुलो मान्दैन, तर अर्को जुन लक्ष्य लिएको थियो त्यो काम चाहिँ अधुरो भयो होइन। र पनि म त्यो काम चाहिँ म भनौँ न पछाडि बसेर पनि त्यसलाई चाहिँ ढिलै भए पनि म निरन्तर दिएर त्यो काम चाहिँ पुरा गर्छु। एउटा सेन्सरमा 10 जना हुन्छ, 5 जना हुनु पऱ्यो, सरकारी निकायको 1 जना हुनुपर्छ भने तामाङ जुन भाषा विज्ञ 1 जना हुनु पऱ्यो, 5 जनाले सेन्सर हुनु पऱ्यो भन्ने मेरो माग छ। मैले त्यो माग विकास बोर्डबाट सञ्चार मन्त्रालयमा पुऱ्याइसकेको छु। अब त्यो माग चाहिँ पुरा हुनु पऱ्यो। एउटा त्यो मेरो कार्यकालमा गर्नु मैले भनौँ न त्यो हुन्छ नि, हुन त हुन्छ भन्ने कुरा चाहिँ भनौँ न वचन दिनुभएको छ। नम्बर 1 त्यो भयो भने नम्बर 2 चाहिँ के गरेको थियो भने हाम्रो चलचित्रहरू थोरै बजेटमा बनेको हुन्छ होइन, डिसेन्ट क्युएफ गर्दाखेरि लगभग 1-1.5 लाख रुपियाँ त्यहाँ फेरि खर्च हुन्छ होइन। त्यो चाहिँ आदिवासी तामाङ मात्रै होइन, आदिवासी जनजाति चलचित्रहरू चाहिँ त्यो चाहिँ मिना हुनु पऱ्यो, सरकारले हेरिदिनु पऱ्यो भन्ने चाहिँ माग छ। त्यो पनि मैले माग पुऱ्याएको छु। अनि विकास यो कुरामा विकास बोर्डको अध्यक्षज्यू जो अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ दिनेश डिसज्यू, उहाँले पनि साथ दिनुभएको थियो होइन। उहाँ र म नै हामी नै गएर चाहिँ त्यहाँ चाहिँ ल यस्तो चाहिँ गरिदिनु पऱ्यो भन्दाखेरि त्यहाँ वचन दिनुभएको छ, केही समय लाग्ला तर हुन्छ चाहिँ भन्नुभएको हो। अनि त्यो कुरा चाहिँ मेरो छोटो जुन स्वास्थ्यको कारणले गर्दाखेरि गर्न नसक्दाखेरि चाहिँ एकदम धेरै दुःख लागेको छ। अनि जुन आफ्नो घर आफै बनाऊ भन्ने तपाईँले प्रश्न गर्नुभयो, सर्वप्रथम त म सिधै भन्छु, आफ्नो घर आफै बनाउनु पर्छ। अरूले आएर गरिदेला भन्यो भने
तर तपाईँहरू त गान्जा गोल देख्छौँ नि, रमाइलो गरिरहनु भएको छ नि, रमिता देखाइराख्नु भएको छ नि तपाईँ चलचित्र कर्मी होइन, सङ्घ संस्था चलाइरहेकोहरू त
त्यस्तो गान्जाको होइन, त्यस्तो छैन। त्यो यस्तो भयो होला, यो जुन एक दुईजना साथीहरूले संस्था नबुझेको कारणले गर्दाखेरि, संस्थाको नीति नियम नबुझ्दाखेरि, चलचित्र के हो भनेर नबुझ्ने मान्छे जो जो लागि पर्नु भएको छ, एक दुईजना जुन एउटा प्यानलै लाग्नु भएको छ क्या होइन, नाम न त हो, उहाँहरूले म चाहिँ सिधै भन्दैछु उहाँहरूलाई विधान थाहा छैन होइन।
सँग पनि प्यानल छ।
प्यानल हुँदो रहेछ, पहिला थिएन, जब म अध्यक्ष भएपछि प्यानल हुनुभयो होइन।
अझ तपाईँहरू चाहिँ तामाङ चलचित्रकर्मीहरू अब आउँदै गरेका र भनौँ न पुरानो अग्रजहरू सबैलाई एकैचोटि माथि लाने जुन घर हो, आज घरभित्रै यस्तो हुँदाखेरिको अवस्थाले त ठुलो असर पुग्दैन, क्षति पुग्दैन आज तामाङ चलचित्र उद्योगमा?
होइन त्यो तपाईँको होइन, त्यो तपाईँको कुरा तपाईँले जुन प्रश्न गरिदिनु भयो त्यसको लागि एकदम जायज प्रश्न उठाइदिनु भयो, त्यो चाहिँ त हुन्छ नै होइन। तर मेन कुरा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ जहाँसम्म लाग्छ पहिलाको तुलनामा चाहिँ अहिले तामाङ चलचित्रकर्मी तामाङ चलचित्र सङ्घमा एक ढिक्का हुँदै आएको छ हो। पहिला यो पहिलाको तुलनामा भन्नुहुन्छ भने एक दुईजना मैले अघि पनि भनेँ नि होइन, एक दुईजना साथीहरू चाहिँ न संस्था बुझ्नुभएको छ, म आरोप लाउँछु उहाँहरूलाई, भनौँ न भोलि यही कुराले मलाई भनौँ न अस्ति पनि निस्केको थियो दुई चारजना साथीहरूले मिडियामा, मलाई म फेरि यस्तो टेढे मान्छे हो कि मलाई कुनै फरकै पर्दैन के, बुझ्नु भएन, नराम्रो निकालोस् मलाई केही यो मान्छेले यस्तो भन्नुहोस् झन् मलाई केही फरक पर्दैन, किनकि म हराउँदै गइरहेको हुन्छु होइन। मिडियामा आउँदा झन् ए रहेछ है भन्ने चाहिँ जुन हुन्छ नि मेरो शुभचिन्तकहरूले थाहा त पाउँछ नि त। त्यसैले मैले किन त्यो आरोप लगाउँदैछु भन्नुहुन्छ भने जसले संस्था बुझ्छ, जसले चलचित्र बुझ्छ होइन, त्यो मान्छेले कहिले पनि यो त्यो भन्दैन क्या। जसले बुझ्दैन त्यो मान्छेले चाहिँ पथ मात्रै हेर्छ अनि के अरे हुन्छ नि मेरो चाहिँ यस्तो गुण पनि गरेन भनेर मात्रै लाग्छ क्या। म त भन्छु नि चलचित्रकर्मीलाई म पनि चलचित्रकर्मी हो, मैले अघि नै भनेँ नि आज म संस्थामा छु, भोलि म त्यहीँ फर्केर त्यहीँ जानुपर्छ त। मेरो हकिकत मेरो के भन्छ त्यसलाई अपशब्द बोल्दा औकात त चलचित्र कर्मी नै हो नि त। यहाँ संस्था त चलाउने थोरै समय त हो होइन, पदमा बस्ने त, त्यसपछि त गर्ने त। तामाङ चलचित्रकर्मीले पनि म चलचित्र बनाइसकेपछि मैले संस्थाको कार्यक्रमहरूमा म जानुपर्छ, मैले पनि संस्थालाई सहयोग गर्नुपर्छ होइन। मैले कुनै पनि पक्षबाट कहीँ न कहीँबाट आर्थिक भौतिक होइन जुन एङ्गलबाट सक्छ त्यति मैले पनि सहयोग गर्नुपर्छ भन्ने त लिनु पऱ्यो नि। अनि उहाँहरू त्यो काम चाहिँ गर्दैन, संस्थाकै कार्यक्रमहरूमा उपस्थित हुनुहुन्न उहाँहरूको फिल्ममा चाहिँ। अनि त्यसपछि फिल्म चलाउने बेलामा चाहिँ हामीलाई सहयोग गरेन भन्नुहुन्छ। कतिपयले त संस्थाको मान्छेलाई के अरे निमन्त्रणै दिएको हुँदैन होइन, संस्थालाई निमन्त्रणै दिएको हुँदैन। अनि त्यो संस्थाको मान्छे त्यहाँ गएर चाहिँ उसको चलचित्र हेर्न जान्छ त निमन्त्रणै नदिँदाखेरि।
तपाईँहरूले जुन चलचित्र सँगमै रहेर काम गर्ने तपाईँ नै हुनुहुन्छ, जस्तो चलचित्र चाहिँ नहेर्ने, सम्मान थापेर जाने भन्ने खालको यो विषयवस्तु पनि ठुलो बहस भयो। म यहाँ पनि जाँदिनँ, आज तपाईँ अध्यक्ष भएकोले गर्दाखेरि सेन्सरमै जान्छु। अझै पनि तपाईँहरू सेन्सर गर्नुहुन्छ नि, आज भन्नुहोस् कि दर्शकलाई सेन्सर चाहिँ के केमा गर्नुहुन्छ, आज अरू कलाकार साथीहरूलाई पनि भनिदिनुहोस् न, सेन्सर चाहिँ खास के को लागि होइन, किन गर्ने र कस्तो सिनको लागि गर्ने हो कि?
यस्तो सेन्सर भने हो, यो कुरामा चाहिँ एकदम राम्रो प्रश्न गरिदिनु भयो, तपाईँलाई यसको लागि पनि धन्यवाद दिन चाहन्छु। सेन्सर के को लागि गरिन्छ भने एउटा भाषा होइन, भाषा अब शब्द बोल्नुभएको छ कि भनेर भाषा विज्ञ बोलाउँछौँ हो। अब शब्द बोलेको हुन्छ कतिपय होइन, अनि त्यसलाई चाहिँ सेन्सर गर्नु पऱ्यो। कतिपय दृश्याकरण गर्दाखेरि पनि हाम्रो होइन भनौँ न एक दुईवटा चलचित्र एका दुका बाहेक अरू चलचित्र कमर्सियल फिल्म नै बनाएको छ। अनि चलचित्र बनाउने क्रममा चाहिँ सिनहरू पनि कुनै भल्गर बढी हुने, त्यसो भने सिनहरू गर्दा दृश्यकरण पनि भाषा होइन त्यो हुन्छ।
एउटा सिन एउटा भाषा हो, दुईटा
अनि कतिपय कलालाई पनि कला संस्कृतिलाई पनि बिगारेको हुन्छ क्या, त्यसलाई पनि सेन्सर गरिन्छ होइन।
तिनवटा।
तिनवटा यही चिजलाई चाहिँ बढी मान्यता दिएर नै सेन्सर गरेको हुन्छ।
तपाईँहरूको बढी फोकस सेन्सर गर्दाखेरि यसलाई भाषा, संस्कृति र दृश्यमा भल्गर छ कि भन्ने खालको।
हजुर, दृश्यलाई
तपाईँहरू यसरी सेन्सर गरिरहँदाखेरि चलचित्र अलिकति स्तरीय बनाउनुपर्छ, माथि उठाउनुपर्छ भनेर सेन्सर हुनु पर्दैन। आज यतिले मात्र पुग्छ त?
होइन, सेन्सर त एउटा चाहिँ यस्तो हो, नै मैले बुझेको हो, सेन्सर चाहिँ फेरि हामीले गर्ने होइन एउटा
आज तपाईँहरूलाई के छ भन्दाखेरि दर्शकको माग पनि आज क्वान्टिटीको हिसाबमा तामाङ चलचित्रहरू अथाह आयो होला, तर क्वालिटीको हिसाबमा, स्तरीय हिसाबमा त आज कम नै आएको छ नि। अघि तपाईँले नै भन्नुभयो कि आज मनोरञ्जनतिर कमर्सियलतिर गए, आज त्यति हो त, त्यसको लागि त किन सेन्सर गर्नु पर्यो?
हो, मैले भनिहालेँ नि ओ नै यही नै सेन्सर चाहिँ किन गर्नुपर्छ भन्नु सुन्नु न।
आज के नै प्रयोग भएको छ र तपाईँको संस्कार संस्कृतिको कुराहरू, पहिचानका कुरा हो भने पनि आज भनेको जसरी त तामाङ चलचित्रमा त उठेको त छैन नि। तपाईँ यो त ढुक्कसँगले भन्नुहुन्छ नि, छोएर मात्र त हुँदैन नि,
हो हो, म यही कुरालाई भन्छु है त। अब सुन्नु है, सेन्सर किन गर्नुपर्छ र सेन्सर हामीले गरेको होइन है, नेपाल सरकार सञ्चार मन्त्रालयले गर्ने हो। त्यहाँ एउटा तामाङ भाषा विज्ञ जाने हो, हाम्रो एउटा विज्ञ हुनुहुन्छ, उहाँले चाहिँ गर्ने हो होइन। यो भाषामा यो मिस्टेक भएछ यसलाई सेन्सर गर्नुपर्छ, यो संस्कृति मिस्टेक भएछ यसलाई सेन्सर गर्नुपर्छ, यो दृश्यमा चाहिँ यस्तो अलिक बढी भएछ यसलाई काट्नुपर्छ भनेर त्यो सेन्सर गर्नलाई हामीले गर्ने होइन होइन। नम्बर एक हो, नम्बर एक त्यो हो।
त्यतिको लागि मात्र जानुहुन्छ।
नम्बर दुई चाहिँ ठ्याक्कै भनौँ न के अरे, मैले बोल्दा बोल्दै ठ्याक्कै त्यो कुरो बिर्सेँ, हजुरले ठ्याक्कै के भन्नुभएको थियो भन्नुहुन्छ नि, कमर्सियल फिल्म र उसमा होइन, हाम्रो संस्कृतिको चलचित्रलाई हाम्रै तामाङ समुदायले हेरिदिँदैन हो। कमर्सियल फिल्म भने यस्तो फिल्म पनि हेर्छ, त्यो दर्शकबाट नै आएको गुनासोहरू छ क्या। प्रत्यक्ष मैले त कतिपय फिल्म त तामाङ फिल्म जसको फिल्म चले पनि म गएको छु नि त होइन, गएर हेरेको छु नि त। नहेरिकन मैले कुनै पनि फिल्म फुल नहेरिकन मैले कमेन्ट गर्दिनँ होइन। फिल्मै हेरेको छैन भने म चुप लाएर बस्छु, म कमेन्ट गर्दिनँ क्या। फिल्म हेरेपछि मैले कमेन्ट गर्छु, यो ठाउँमा यस्तो भइदियो हुन्थ्यो, मेरो पनि कमी कमजोरी होला मैले बनाउने फिल्म पनि। जस्तै म अस्तुकै कुरा गर्छु क्या, हाम्रो चलचित्रकर्मी धेरै जस्तो तामाङ चलचित्रकर्मी कलाकारज्यूहरू चाहिँ बढी जस्तो हाम्रो भनौँ न के अरे धेरैभन्दा धेरै चाहिँ हाम्रो काभ्रेली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, अग्रजज्यूहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ एउटा अभियान चलाउनु भएको छ कि कस्तो भने भाषा र संस्कृति काभ्रेली मात्रै हुन्छ भन्नुहुन्छ होइन। त्यही कुराले गर्दाखेरि नै आज दिपक लामा धेरै जस्तो विवादमा आउने हो क्या। मैले भन्न खोजेको कुरो चाहिँ के हो भने त्यो होइन, काभ्रेली पनि हाम्रो संस्कृति हो, काभ्रेली भाषा पनि हाम्रो संस्कृति हो, काभ्रेली चलचित्र पनि हाम्रो चलचित्र हो होइन। उहाँहरूमा हामी पनि गर्व गर्छौँ भने नुवाकोटको पनि आफ्नै भाषा छ, आफ्नै पहिचान छ, आफ्नै संस्कृति छ क्या होइन। जुनसुकै दोलखामा पनि छ होला, सिन्धुपाल्चोकको पनि आफ्नै संस्कृति आफ्नै भाषा होला। तपाईँ भन्नु न, हाम्रो भाषाको हुन्छ वल्लो टोल र पल्लो टोलको भाषा मिल्दैन, संस्कृति मिल्दैन होइन र? हो, यहीँ नमिलेको हो कि कुरा। जस्तै मैले बारम्बार भनेको छु, अस्ति फिल्ममा जुन डकुमेन्ट्री फिल्म बनाएँ त्यो फिल्ममा मैले फुल फिल्म बनाउँदैछु कि अब होइन भन्नुहुन्छ भने त्यो डकुमेन्ट्री फिल्ममा मैले भनेको छु कि हामी भनौँ न 77 जिल्ला, 14 अञ्चल, 77 जिल्ला र 7 प्रदेश जति जुन हाम्रो भूगोलमा जति तामाङ छरेर बसेको छ, हामी तामाङ तामाङ नै हो। भाषा संस्कृति भिन्नता होला तर चलचित्र चलचित्र नै हो। हो, त्यसैले यो मैले यति नै तोकेर भनेको छु कि तपाईँले अगाडिको न्यारेसन सुन्नु होला। जुनसुकै ठाउँको तामाङ भए तापनि यो चलचित्र चाहिँ नुवाकोट जिल्ला विदुर नगरपालिका वार्ड नम्बर 12 भद्वार भन्ने टोलको तामाङहरूको बसोबास र संस्कृति र भाषामा आधारितमा बनेको चलचित्र भनेर मैले बारम्बार भनिरहेको छु। कतिपय साथीहरूले मैले नै मेरै अगाडि भने यस्तो पनि फिल्म हुन्छ, यस्तो पनि तामाङ फिल्म हुन्छ भन्नुभयो क्या। अझ पनि भन्छु म, अरू फिल्म र अस्ति फिल्म 100 जना मान्छे राखेर हेरौँ, तामाङ संस्कृतिमा यो फिल्म बनेको छ कि छैन भन्नुहोस्। यो फिल्म बनेको छैन भने त्यो फिल्म म कुनै पनि ठाउँमा नदेखाएर त्यो फिल्म डल्लो बनाएर फालिदिन्छु क्या।
यहाँलाई मैले सेन्सरमा नै फेरि जोइन गरिहालेँ।
हजुर
जस्तो यो सेन्सर त तपाईँले जे चिज भन्नुभयो नि, हामीले त के देख्यौँ भने ढुङ्ग्रो देखाउने मै लुकाउने, यो चाहिँ भनौँ न विधि मात्र पुऱ्याएको जस्तो मात्र देख्यौँ के।
हजुर, यो भनेको
आज वास्तविक सेन्सरै भएको रहेनछ।
सेन्सरको कुरा गर्नु भने त्यो अधिकार न तामाङ चलचित्र छोड्नु न, सुन्नु, तामाङ चलचित्र सङ्घलाई छोडिदिनु।
आज
सेन्सर भनेको अधिकार विकास बोर्डलाई पनि अधिकार छैन के। त्यो सेन्सर गर्ने अधिकार भनेको सञ्चार मन्त्रालय मात्रै हो, बुझ्नु भएन?
तपाईँहरूले किन तामाङ कलाकारहरूलाई अप्ठ्यारो पारेर आउनु भएको त?
नै अप्ठ्यारो होइन, नै अप्ठ्यारो छैन त्यसमा।
त्यसो भए त यहाँ दिपक लामामाथि यो धेरै ठुलो प्रश्न छ। आज रोक्ने दिपक लामा, तपाईँको नामै अगाडि आउँछ, अनि आज त तपाईँले व्यक्तिगत रोके जस्तो देखेन र।
त्यही त त्यो भनेको दिपकलाई नै हो, त्यही त भ्रम छ उहाँहरू।
हो, आज तपाईँ सेन्सर नगरेर चलाउन दिनुहोस् न, भइगयो नि त त्यसो भए त।
नै मैले त रोकेकै छैन नि, होइन?
आज किन यो प्रश्न चिन्ह खडा भयो त तपाईँमाथि?
नै सेन्सर फिल्म सेन्सरको यति मात्र हो। म एउटा संस्थाको, यो तामाङ चलचित्र मात्र होइन, म तपाईँलाई प्रश्न दिन्छु, म अर्को संस्थामा आम चलचित्र संरक्षण मञ्च जुन संरक्षण गर्ने चलचित्र संरक्षण मञ्च नेपाल भन्ने एउटा संस्था छ हो। त्यो संस्थाले चाहिँ के गर्छ भने आम चलचित्रलाई संरक्षण गर्ने उद्देश्य छ त्यसको विधि विधानमा। जब दर्ता र सेन्सर हुँदैन त्यो चलचित्रलाई संरक्षण गर्न सक्दिनँ हो। त्यसको अनुगमन, त्यो संस्थाको अनुगमन समितिको संयोजक छु म, बुझ्नुभयो? भन्नुहुन्छ भने मैले के भनेको भने तपाईँहरू चलचित्र गति के अरे नीति नियममा आउनुहोस् होइन, सेन्सर गरेर मात्रै फिल्म चलाउनुहोस् भनेको मात्र हो। मैले तपाईँको फिल्म अघि नै भने मैले तपाईँको फिल्म दर्ता किन नगरेको, तपाईँको फिल्म सेन्सर किन नगरेको भनेर मैले कुनै पनि फिल्ममा गएर भनेको छैन। तामाङ चलचित्र सङ्घको कुनै पनि हात पनि छैन, दिपक लामाको हात पनि छैन। यतिसम्म छ कि मैले कुनै चलचित्र सेन्सर के अरे सुटिङ गर्दाखेरि रोक्यो भनेर आरोप आयो है। म अहिले पनि भन्छु विकास बोर्डमा के अरे हुन्छ नि निवेदन दिने अरू होइन, संयोजकको नाताले मलाई बोलाउनु भयो, ल फलाना सुटिङ रोकेको छ के अरे रोक्नु पऱ्यो, सुटिङ बिना दर्ता गरेको छ, ल गाडी क्यामेरा स्यामेरा सबै लोड गर भन्नुभयो। तामाङ फिल्म नै सो भइरहेको थियो, के अरे सुटिङ भइरहेको थियो। म नामै त उदिन्छु फिल्मको नाम मुइङ पुजु होइन। अनि मैले के भन्यो भने के भन्नुहुन्छ फिल्म दर्ता गर्नु भनेर मैले त बारम्बार भनेको थियो होइन। म त्यतिखेर अध्यक्ष थिइनँ हेर्नु है, तामाङ चलचित्र सङ्घको अध्यक्ष थिइनँ, म उपाध्यक्ष मात्रै थिएँ। अनि भनेको थिएँ त्यहाँ उपाध्यक्षकै निर्देशनमा फिल्म बन्नु भएको थियो, अजय स्याङदान हुनुहुन्थ्यो त्यतिखेर उपाध्यक्ष तामाङ चलचित्र सङ्घको। अनि म एकचोटि फेरि कल गर्छु है भने, अनि कल गरेर मैले भनेँ, अनि दर्ता भएको छैन भने भोलितिर गर्नु पर्ला भने सर भन्नुभयो। मलाई भन्नु भन्दैन विकास बोर्डले त यस्तो ऊ भएको अरे होइन, यस्तो कुराहरू आएको छ अरे, फिल्म दर्ता बिनाको चाहिँ अब समाउनु भन्ने कुरा आयो अरे, मलाई बोलाएको छ।
ठिक छ, दर्ताको हिसाबमा त्यो एकदम जायज छ, तर सेन्सरको हिसाबमा चाहिँ दिपक लामाको पनि हात छैन, तामाङ चलचित्र सङ्घको पनि हात छैन, तर दिपक लामालाई चाहिँ माथिबाट फोन निर्देशन आउँछ है, यो चलचित्र रोक्दे ए भन्ने दिपक अध्यक्षज्यू भन्छ होला हो।
छैन छैन, नै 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 माथि निर्देशन पनि होइन।
आज यो देख्यो नि त, त्यसो भए त
नै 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 म के भन्छु भन्नुहुन्छ भने
माथिबाट निर्देशन आउँछ, दिपक लामाले मान्ने हो।
म होइन होइन त्यो होइन, त्यो एकदम गलत हो। मैले चाहिँ के भन्न खोजेको भन्नुहुन्छ भने नीति नियममा लाग्नुहोस्, मैले जिम्मेवारी काम म पुरा गर्ने मात्रै हो होइन। मैले अघि नै फिल्म दर्ताको कुरो गर्नुहुन्छ नि, मैले किन रोकिदिएँ भन्नुहुन्छ भने एकचोटि फोन गरिदिनुहोस् होइन, होइन सेन्सर पनि चाहिन्छ, सेन्सर पनि चाहिन्छ
होइन, दर्ताको हिसाबमा त दर्ता त चाहिन्छ, त्यसको लागि त जायज छ, तर सेन्सरको हिसाबमा त तपाईँले अघि नै भनिसक्नुभयो, आज त दिपक लामालाई त कसैले माथिबाट फोन गरेर निर्देशन दिएको देखियो नि त। नि तपाईँको यो भनाइहरूले कुरा त
होइन। फोनमा यस्तो हुन्छ कि मलाई त जिम्मेवारी दिएको छ नि त, काम जिम्मेवारी काम लिइसकेपछि कि त त्यो पसमा बस्दै नबस्नु होइन।
त्यसो भए त तपाईँको काम त्यो फिल्म रोकिदिने मात्र हो कि चलचित्र सङ्घलाई अझ फरकिलो ढङ्गले चलाउन लाने हो भन्ने कुरा पनि प्रश्न आइसक्यो तपाईँलाई।
नै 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 मैले त कतिपय सहयोग गरेको छु भन्नु सुन्नु है, मैले कतिपय सहयोग गरेको छु भन्नुहोस् भने तपाईँहरूको फिल्म सेन्सर रहेनछ, दर्ता रहेनछ, तपाईँहरूको प्लिज गरिदिनु है। यस्तो म मात्रै छैन नि त्यहाँ त्यो जुन होइन,
तर तपाईँलाई मात्र देखाउँछ नि त, तपाईँलाई मात्र आरोप छ नि त।
यस्तो त्यो नबुझेर हो के, उहाँहरूले नबुझेर हो, बुझ्नु पऱ्यो। किन भन्छ भने त सेन्सर बोर्डमा तिन भनौँ त्यो जो हुन्छ नि अनुगमनमा चलचित्र संरक्षण मञ्चको टिमबाट हामी तिनजना छौँ हो, विकास बोर्डको छुट्टै छ, सञ्चार मन्त्रालयको सरकारबाट छुट्टै छ क्या, लगभग 12-13 जना ऊ छ। म नआए पनि मैले त अझ यस्तो नगरिदिनुहोस् हजुर, हाम्रो जातिको फिल्मलाई नगरिदिनुहोस् प्लिज भनेर रिक्वेस्ट गर्ने हो। रोकेको हुन्छ नि सुटिङ रोक्ने भन्यो भने एकचोटिलाई फोन गरिदिनु, भोलि सुटिङ गऱ्यो भनेर भोलि जाउँला भनेर नै मैले त्यहाँ गएर रोकथाम गरिदिने मान्छे म नै हो क्या। यदि मेरो ठाउँमा उहाँहरू भनौँ न कोही भइदिएको थियो भने ए ठोक्दे त्यसलाई ठोक्दे समाइदिए भनेर चाहिँ भन्नुहुन्थ्यो होला क्या।
बुझ्नु भएन? तर मैले जातिको फिल्म तामाङ मात्रै होइन, जनजाति चलचित्र फिल्महरूलाई सबैलाई भनेको छ कि प्लिज एकचोटि रिक्वेस्ट गरौँ, त्यसपछि मान्दैन भने गरौँला, प्लिज मेरो मुख हेरिदिनु एकचोटिलाई भनेर नै मैले त्यो मुन पुजीलाई पनि त्यसरी बिन्ती गरेर रोकेको थियो क्या। होइन भने गाडी समेत रेडी थियो, त्यो क्यामेरा समात, त्यो के अरे युनिटले समात भनेर, बुझ्नु भएन? मैले प्लिज त्यस्तो नगरिदिनु भनेर बिन्ती गरेर रोकेको थियो कि। अनि हाम्रो अधिकृतज्यूले ल सुटिङ रोक्ने कि के गर्ने भनेपछि उहाँले रोक्नुभयो, नाम आयो मेरो, बुझ्नु भएन? जब कि त्यो जुन रोक्यो दिपक लामाले गर्दाखेरि त्यो हुन्छ नि सुटिङमा चाहिँ असर परेन भन्ने कुरो चाहिँ देख्नु भएन क्या, फलानाले गर्दा रोक्यो भन्ने मात्र छ। जस्तै फिल्म दर्ता नगरेर सेन्सर नगरेपछि भोलि भइपरि आएको खण्डमा जवाब कसले दिन्छ त? त्यो त दिन सक्नु पऱ्यो नि त, होइन? अनि जब आफ्नो नीति नियममा चाहिँ नहिँड्ने, सरकारीको ट्याक्सहरू नतिर्ने, होइन, बिना दर्ता बिना सेन्सरको फिल्महरूको कुरो गर्नुहुन्छ भने त्यो त के अरे कालो धन्दा गरे हो नि त, होइन र? सरकारलाई ट्याक्स नतिर्नु भने त कालो धन्दा होइन, अनि नतिर्ने अनि सरकारको नीति नियममा आउनुपर्छ भन्दाखेरि चाहिँ दिपक लामा नराम्रो हो नि, यो त ठिक भएन नि त। म चाहिँ त्यसो भन्छु है सर।
लगभग हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद, किनभने आज हजुरहरूले जुन समय दिनुभयो, बोलाइदिनु भयो, त्यसको लागि होइन धेरै महत्त्वपूर्ण कुराहरू भन्न पायौँ, भनौँ न मनमा खुल्दुल योहरू मेट्न पायौँ होइन। विशेष गरी त तपाईँलाई धन्यवाद, जुन यो कार्यक्रमको सब परिवारलाई धन्यवाद दिन चाहन्छु।
लगभग हामी अन्तिममै छौँ होइन, यहाँलाई मैले धन्यवाद पनि दिइसकेँ।
हजुर हजुर
हिरो सुलोचनको कार्यक्रममा बोलाएन भनेर तपाईँले मलाई गाली पनि गर्नुभयो,
होइन होइन, मैले होइन गाली गरेको होइन, त्यो त तपाईँ मेरो नजिक भएर चाहिँ माया गरेर भने हो।
खुसी लाग्यो।
जस्तै भनौँ न अरू मिडियाले पनि मलाई बोलाइरहनु भएको थियो, म सरी म के अरे इन्टरभ्यू दिन्न होइन, फलाना हाम्रो कार्य समितिको भनौँ न वरिष्ठ उपाध्यक्ष ज्यूहरू हुनुहुन्छ, महासचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट लिनु ल, म अलिकति थोरै अस्वस्थ छु भनेर पन्सेको थियो नि त। नत्र भने उहाँ पनि गएर मैले इन्टरभ्यू दिन्थेँ, किनभने तपाईँ नजिकको थियो, तपाईँको कार्यक्रममा चाहिँ दिन्छु भनेर मैले भनेको थिएँ, तपाईँले मान्नु भएन। अनि त्यसपछि त्यो अलिकति रिस भयो क्या, तपाईँलाई पनि धन्यवाद।
यहाँलाई विशेष धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ तामाङ चलचित्र सङ्घ नेपालका केन्द्रीय अध्यक्ष दिपक लामासँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम व्यक्ति विशेषबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।